सेकेन्ड भन्नु पर्यो। धेरै अब यसरी रिलेट गर्नुहुन्छ के नम्बर अफ एक्सरे फोटोन भन्ने कुरा बुझ्नु पर्यो। Number of X-ray photon produced per second, X-ray photon emitted per second है, प्रोड्युस्ड पर सेकेन्ड। अनि नम्बर अफ एक्सरे फोटोन धेरै प्रड्युस हुनको लागि हामी के गर्नु पर्यो भन्दा धेरै एक्सरे फोटोनहरू प्रड्युस गर्नको लागि अब मोर नम्बर अफ इलेक्ट्रोन टार्गेटमा कोलाइड गर्नु पर्यो। सर सिक्वेन्स बनाएर बुझ के, more number of electrons strike the target भन्नु पर्यो। More number of electrons strikes the target, strikes the target. टार्गेटलाई धेरै इलेक्ट्रोनहरूले स्ट्राइक गर्नु पर्यो। धेरै इलेक्ट्रोनहरूले टार्गेटलाई स्ट्राइक गर्न के हुनु पर्यो त? अब क्याथोडबाट फिलामेन्टबाट धेरै इलेक्ट्रोन इमिट निकाल्नु पर्यो। More electrons emitted from the, more electrons emitted from the filament, from filament, फिलामेन्टबाट धेरै इलेक्ट्रोन इमिट हुनु पर्यो हैन, धेरै इलेक्ट्रोन इमिट हुनु पर्यो, ल इमिट हुनु पर्यो हैन। More electron emitted from the filament, धेरै इलेक्ट्रोन इमिट हुनलाई फिलामेन्टलाई मजाले हिट गरिदिनु पर्यो हैन। More heating of the filament, more heating of the filament, more heating of the filament, फिलामेन्टलाई more heating गर्नु पर्यो है। फिलामेन्टलाई मोर हिटिङ गर्नलाई फिलामेन्ट करेन्ट बढाउनु पर्यो भनेपछि फिलामेन्ट करेन्ट मोर, यसमा more filament current, more त इन्क्रिज the filament current भन्नु पर्यो हैन। मोर फिलामेन्ट करेन्ट, अब मोर फिलामेन्ट करेन्टलाई डिसी बढाउनु पर्यो भनेपछि फाइनल्ली I for I भनेर सम्झिने भन्ने कुरा जान है। I for I, I for I भनेपछि more heating of the filament भनेपछि यसरी क्वालिटी कन्ट्रोल, यसमा यो इन्टेन्सिटी कन्ट्रोलले यो कुराहरू गर्ने भयो भाइ पनि। इन्टेन्सिटी कन्ट्रोल, इन्टेन्सिटी कन्ट्रोल यो कुरा गरिसकेपछि अब हाम्रो के छ भन्दा क्वालिटी कन्ट्रोल। दुईटा टर्म यहाँ जान्नु पर्यो, एउटा इन्टेन्सिटी कन्ट्रोल मोडर्न कलिज ट्युबमा, अर्को क्वालिटी कन्ट्रोल। अब क्वालिटी कन्ट्रोलमा के गर्नु पर्यो भनेदेखि क्वालिटी सेकेन्ड, अब बुझौँ, यो त मैले हिजोको क्लासमा पनि भनिसकेको छु। सेकेन्ड क्वालिटी कन्ट्रोललाई अब यहाँनिर बुझौँ न त। क्वालिटी कन्ट्रोल, क्वालिटी भनेपछि त यस्तो बुझिन्छ नि त, एक्सरेको क्वालिटी केले डिटरमाइन गर्छ, कति यसको पेनिट्रेटिङ पावर छ भन्ने कुरा आउँछ। एक्सरेको क्वालिटी भनेको पेनिट्रेटिङ पावर, कति पेनिट्रेटिङ पावर भएको एक्सरे छ भन्ने कुरा यसले डिटरमाइन गर्छ। क्वालिटी भनेपछि कस्तो खालको एक्सरे भन्ने कुरा आउँछ नि होइन। भनेपछि अब quality control determines quality. Quality कन्ट्रोलले यहाँ के भनिदिन्छ भन्दा क्वालिटी भनेको अब क्यारेक्टरिस्टिक एक्सरे क्या, एक्सरे कस्तो टाइपको एक्सरे प्रड्युस भए भन्ने कुरा क्वालिटीमा आउने भएर। अब क्वालिटी कन्ट्रोल भनेपछि अब जस्तै हामीले सिम्पली पहिला कुरा गर्दा कस्ता एक्सरे भन्नु पर्यो, कस्ता एक्सरे, कस्तो क्वालिटी, कति फ्रिक्वेन्सी, कति पेनिट्रेटिङ पावर भएका भनेपछि अब पहिला क्वालिटी कन्ट्रोलले के कुरा गर्छ भन्ने जान है त। इन्टेन्सिटीले के भनेको थिएँ मैले, इन्टेन्सिटीले त सिम्पली नम्बरको कुरा गरेँ होइन। अब इन्टेन्सिटीले नम्बरको कुरा गर्यो, नम्बर बढाउन फिलामेन्ट करेन्ट बढाउनु पर्यो। अब क्वालिटी कन्ट्रोलको लागि के गर्नु पर्यो भन्दा अब क्वालिटी डिटरमाइन्स त कस्ता के सफ्ट एक्सरे छन् कि हार्ड एक्सरे, फेरि हामी छुट्टै सफ्ट र हार्ड एक्सरेको बारेमा पनि कुरा गर्छौँ। अनि क्वालिटी डिटरमाइन्स, क्वालिटीले के डिटरमाइन गर्छ, quality determines the penetrating power, quality determines the penetrating power है। Quality determines the penetrating power. Penetrating पावरको कुरा गर्छ भने penetrating power, more penetrating power हुनको लागि अब जुन हामी यहाँ के भन्यौँ भन्दा क्वालिटीले पेनिट्रेटिङ पावर, अब बढी पेनिट्रेटिङ पावर भएको एक्सरे हुनको लागि यहाँ के हुनु पर्यो भन्दा भाइ बहिनीहरू अब यसमा more energy of the X-ray, energy of the X-ray photon, अब कति इनर्जी छ त्यही अनुसार energy of the X-ray photon है, energy of the X-ray photon. अब इनर्जी केले डिटरमाइन गर्छ यसै भन्न सक्छौँ, इनर्जी भनेको फ्रिक्वेन्सीको कुरा आउँछ भाइ बहिनीहरू, energy of the X-ray photon, अर्को इनर्जीमा के आयो? Frequency, frequency of the X-ray, frequency of X-ray photon, X-ray photon, X-ray फोटोनको फ्रिक्वेन्सीमा कुरा आउने भयो भनेपछि सिम्पली क्वालिटीले के कुरा गर्छ भन्यो भने क्वालिटीले फ्रिक्वेन्सी, फ्रिक्वेन्सी। अब ल यसरी बुझ्नु पर्यो भाइ बहिनी, पहिला क्वालिटी, क्वालिटी भनिसकेपछि हामी कस्ता एक्सरे भन्ने कुरा गर्छौँ होइन। क्वालिटीले के डिटरमाइन गर्छ? क्वालिटीले penetrating power, penetrating power, penetrating power. अब मोर पेनिट्रेटिङ, धेरै पेनिट्रेट हुनको लागि के हुनु पर्यो भन्दाखेरि सुन है त भाइ, क्वालिटी, यसले क्वालिटी भनेपछि यस्तो बुझ्ने क्या, पेनिट्रेटिङ पावर होइन। Quality determines the penetrating power, penetrating power, penetrating power भन्ने कुरा यहाँबाट आयो। पेनिट्रेटिङ हुनुको लागि यसको इनर्जी मेजर गर्छ होइन। Energy, energy of the X-ray photon, energy के डिटरमाइन गर्छ भन्दा फ्रिक्वेन्सीको कुरा आउने भयो। भनेपछि अब यहाँबाट के बुझ भन्दा जस्तै हामी यो टार्गेटबाट फिलामेन्टबाट इलेक्ट्रोन निस्क्यो ल, फिलामेन्टबाट इलेक्ट्रोन इमिट भयो, थर्मियोनिक इमिसनबाट फिलामेन्ट थ्रु इलेक्ट्रोन निस्कियो। फिलामेन्टबाट इलेक्ट्रोन निस्किसकेपछि यी इलेक्ट्रोनहरू अब यहाँनिर यसरी बुझ्नु पर्यो कि टार्गेटमा बम्बार्ड हुन पुगे। टार्गेटमा कतिवटा इलेक्ट्रोनहरू बम्बार्ड हुन पुगेर कति एक्सरे फोटोन आयो भन्ने कुरालाई हामीले केले डिटरमाइन गर्यौँ? त्यो कुरालाई केले डिटरमाइन गर्यो भाइ बहिनीहरू? त्यसलाई हामी केले डिटरमाइन गर्यो भन्दाखेरि यसमा हामीले इन्टेन्सिटीले, कतिवटा भनेपछि इन्टेन्सिटीले। अब यहाँ क्वालिटी भनेपछि यस्तो हुने भयो, जब हामीले अब यसो कति फ्रिक्वेन्सी भएका निस्के भन्ने कुरा यस्तो हुन्छ क्या भाइ बहिनीहरू। अब यसरी बुझौँ न, यहाँ इलेक्ट्रोनहरू यहाँ त निस्केला, यति ल 150 जतिसुकै निस्क्यो न, यस्ता अल्छी पाराका निस्के कि गएर त्यहाँ अगाडि लग्नलाई इनर्जी नै भएन ल। त्यहाँबाट त जस्तै यो क्याथोडबाट निस्केका इलेक्ट्रोनहरूलाई, क्याथोडबाट निस्केका इलेक्ट्रोनहरूलाई जब यहाँ कोलाइड हुन लग्ने भनेको त त्यहाँ पोटेन्सियल डिफरेन्स अप्लाई गर्ने हो। पोटेन्सियल डिफरेन्स अप्लाई गर्नु पर्यो। यहाँ अप्लाई गरेको पोटेन्सियल डिफरेन्स है, जुन हामी पोटेन्सियल डिफरेन्स अप्लाई गर्यौँ नि यहाँनिर, एक सेकेन्डलाई पोटेन्सियल डिफरेन्स यहाँ अप्लाई गरियो, पोटेन्सियल डिफरेन्स त अप्लाई गरियो। अब कति पोटेन्सियल डिफरेन्स अप्लाई गरियो त्यही अनुसार यहाँका एक्सरे यता जाने भन्ने कुरा आउँछ नि होइन। अब यहाँ जस्तै भी पोटेन्सियल डिफरेन्स अप्लाई गरियो भने त्यहाँको एक्सरेले काइनेटिक इनर्जी गेन गर्छ। त्यो काइनेटिक इनर्जीले गर्दा एक्सरे उता फोटोन अगाडि बढ्ने भए भनिसके अगाडि जुन इलेक्ट्रोनहरू बम्बार्ड हुन पुग्ने भए, इलेक्ट्रोनहरू बम्बार्ड हुन पुगिसकेपछि यसरी बुझ्नु पर्यो है, जब यहाँबाट तिमीहरूले पोटेन्सियल डिफरेन्स अप्लाई गर्यौ, भी पोटेन्सियल डिफरेन्स अप्लाई गर्यौ भनिसकेपछि जब भी पोटेन्सियल डिफरेन्स हामी यहाँ अप्लाई गर्यौँ, त्यो पोटेन्सियल डिफरेन्स अप्लाई गरेपछि यसले इनर्जी गेन गर्छ इभी। अब कति पोटेन्सियल डिफरेन्स अप्लाई गर्यौँ त्यही अनुसार यसले यहाँनिर आयो इलेक्ट्रोनहरूले इनर्जी गेन गर्यो, काइनेटिक इनर्जी। त्यो इभी इनर्जी केमा कन्भर्ट भइदियो? इभी इनर्जी भए पनि इभी इनर्जी केमा कन्भर्ट भयो? अब भी त त्यहाँ अप्लाई गरेको पोटेन्सियल है 1 भोल्ट मात्रै भन्न खोजेको होइन, कति पोटेन्सियल डिफरेन्स अप्लाई गरेर त्यही अनुसार इभी इक्वल्स टु के भएर त?
Half mv square.
इभी इक्वल्स टु इभीले के गेन गर्यो सुनिरहेको छु नि मलाई?
Half mv. Yes, sir.
इभीले गर्दा, ल सुन त, इभीले गर्दा के गेन गर्यो यिनीहरूले? इभीले
Kinetic energy.
Kinetic.
Kinetic energy, kinetic energy किन त्यहाँ जब इनर्जी गेन भयो त्यसपछि बल्ल तिनीहरू मुभ गर्न सुरु गरे नि। हाफ यम, यम मास भएको इलेक्ट्रोनले half m v square kinetic energy. जब त्यो इलेक्ट्रोन गएर यहाँ बम्बार्ड भयो नि, इलेक्ट्रोन गएर यहाँनिर बम्बार्ड भएर कोलाइड भए, बम्बार्ड भइसकेपछि त्यो इनर्जी एटोमिक इनर्जी लेभलमा जुन चेन्ज आयो त्यसले एक्सरे फोटोन प्रड्युस गर्यो भनेपछि यो फाइनली केमा कन्भर्ट भयो? इनर्जी अफ फोटोन एचएफमा कन्भर्ट भयो। एचएफ भनिसकेपछि अब यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दा इभी equals to half MV square है, half MV square equals to HF यो गर्न पाइयो एचएफ भनेपछि अब यहीँबाट अब यसले फाइनली के बुझ्नु पर्यो भन्दा तिमीहरूले यसमा क्वालिटी कन्ट्रोलमा अब यसमा केमा डिपेन्ड गर्छ त? त्यसो भए डिपेन्ड्स अपन भनेपछि केमा डिपेन्ड गर्नुभयो पोटेन्सियल यहाँ जति कति कस्ता क्वालिटीका एक्सरे निस्के भन्ने कुरालाई त डिपेन्ड्स अपन है, depends upon the potential difference between cathode and anti-cathode or anode, cathode and anti-cathode, anti-cathode and anti-cathode, यसको मतलब एनोडमा डिपेन्ड गर्छ भन है। Depends upon potential difference between cathode and anti-cathode, cathode and anti-cathode depend गर्छ भन्ने टर्ममा बुझ्नुभयो। एन्टी क्याथोड अथवा टार्गेट भनेको के टार्गेटलाई हामी एनोड अथवा एन्टी क्याथोड भन्न पायौँ नि होइन। हो, यसरी यहाँबाट क्वालिटी र यसमा इन्टेन्सिटीले सिम्पली नम्बरको कुरा गर्यो, क्वालिटीले कस्ता टाइपका एक्सरे आए भन्ने कुरा हुनुभयो क्या। इबी इक्वल्स टु सिम्पली हामीले यहाँबाट के बुझ्नु पर्यो? इबी इक्वल्स टु एचएफ बुझ्नु पर्यो भाइ बहिनी। इबी त्यो इलेक्ट्रोनले जुन गेन गर्यो, भी पोटेन्सियल डिफरेन्स अप्लाई गरेपछि इलेक्ट्रोनले काइनेटिक इनर्जी गेन गर्यो, त्यो काइनेटिक इनर्जीले गर्दा के हुने भयो त? एक्सरे फोटोनहरू गएर बम्बार्ड हुने भए, कोलाइड हुने भए, बम्बार्ड गरेर इनर्जी रिलिज गर्ने भयो भन्ने कुरामा यहाँ यसमा मेन पोइन्ट यो जान्नु पर्यो है। भनेपछि यसमा त्यसमा अब तिमीहरूलाई फ्रिक्वेन्सी क्वालिटीले त फ्रिक्वेन्सीको कुरा गर्यो भनिसकेपछि अब तिमीहरूलाई यस्तो भनिदिन सक्छ के एक्सरे र गामा रे छन्, X-ray and gamma ray of same frequency, X-ray and gamma ray of the same फ्रिक्वेन्सीको same फ्रिक्वेन्सीको x-ray gamma रे। अब यसमा के गरेर डिस्टिङ्ग्विस गर्ने भन्यो भने के सम्झिन्छौ? X-ray and gamma ray of same frequency are distinguished by, distinguish कसरी डिस्टिङ्ग्विस गर्ने भाइ बहिनीहरू? सोधा क्वेसन पनि छ है। डिस्टिङ्ग्विस्ड बाई अब दुईटैको माने सेम पेनिट्रेटिङ पावर भएका पर्दै अरे ल, किन गामाको यसमा दुईटा सेम फ्रिक्वेन्सीका distinguished by the method of production. कसरी method of production? Distinguished by method of production. कसरी मेथड अफ प्रोडक्सन भनेर बुझ भन्दा एक्सरे चाहिँ एटमिक फिनोमिना हो। एक्सरे के हो? X-ray atomic phenomena. अनि गामा रे के हुन्छ? गामा रे के हुन्छ भने पनि gamma ray
Nuclear phenomena.
Nuclear phenomena. पछि म फोटो इलेक्ट्रिक इफेक्टमा के रेडियो एक्टिभिटी पढाउँछु। यसमा न्युक्लियर फिनोमिना है, न्युक्लियर फिनोमिना हो भनेपछि यसरी मेथड अफ प्रोडक्सन भन्ने बुझ्ने। भनेपछि केसबाट डिस्टिङ्ग्विस गरिन्छ भन्यो भने यसले अब यसमा मेथड अफ प्रोडक्सन। अनि जस्तै हामी एक्सरेमा यस्तो गर्छौँ नि भाइ बहिनीहरू, जब इलेक्ट्रोनलाई यसमा पोटेन्सियल दियौँ, अघि पनि यहाँ यो त पहिला पनि भनेको छु मैले, फेरि एकचोटि सुन। यो टार्गेट छ, फिलामेन्टबाट एक्सरे यसमा इलेक्ट्रोनहरू इमिट भए, इलेक्ट्रोनहरू इमिट भइसके, इमिट भएका इलेक्ट्रोनहरू छन् नि जुन इलेक्ट्रोनहरू गएर यहाँ टार्गेटलाई बम्बार्ड गर्छन्। बम्बार्ड गर्छन् भनिसकेपछि जब हामी अप्लाई गर्छौँ यहाँ जति यो more than 99% energy, more than 99% energy के को लागि युज हुन्छ थाहा छ? More than 99% energy, यसमा इनर्जी जुन अघि त्यहाँ इभी इनर्जी थियो नि, इनर्जी के को लागि युज हुन्छ?
Heat.
हिट प्रड्युस हुन्छ। अनि लेस देन मात्र के भयो त? Less than 1%, 1% भन्दा कम मात्र के हुने हो त? एक्सरे फोटोनको लागि युज हुने हो। भनेपछि इफिसियन्सी कति? मैले इफिसियन्सी कुराहरू योभन्दा अगाडि क्लासहरूमा पनि गर्दै आएको छु तिमीहरूलाई। इफिसियन्सी अफ एक्सरे प्रोडक्सन कति? Efficiency
Less than 1.
Efficiency less than 1%, less than 1% only. यसरी बुझ्ने क्या, सबैको लेस देन। यो त लेस देन 1, फोटो इलेक्ट्रिक इफेक्टको पनि less than 1, photo electric, x-ray अनि फिसन रियाक्सन, यी सबैको इफिसियन्सी कति छ? यी सबैको इफिसियन्सी लेस देन 1%। तर फ्युजनको चाहिँ कति झन् लगभग 1%, फ्युजनमा 1% भन है। फ्युजन र फिसनको इनर्जी कुरा के हो भन्ने कुरा त म त्यो बेला सिकाउँला। भनेपछि म्याक्सिमम इनर्जी त टोटल प्रड्युस भएको, टोटल म्याक्सिमम इनर्जी त के के लागि युज हुन्छ? म्याक्सिमम इनर्जी के को लागि जान्छ अरे?
हिटलाई।
म्याक्सिमम इनर्जी जति त त्यसमा हिटकै लागि युज हुन्छ, मोर देन 99%। जस्तै अब यसमा त्यही भएर एउटा हिटिङ टाइपको एउटा क्वेसन पनि छ नि, जस्तै प्लस टूमा पनि सोधिराख्ने टाइपको क्वेसन छ, इन्ट्रान्समा पनि जानिराख्नुपर्छ। एउटा क्वेसन हेरौँ त कस्तो आयो भन्दा, कुनै X-ray tube is operated, X-ray tube is operated at कुनै यसमा यसरी अपरेट गरी एट 50 किलो भोल्ट, कुनै 50 किलो भोल्टमा X-ray tube is operated at 50 kilo volt है, produces heat at the target, produces heat at the target at the rate of ल 50 किलोवाटै भनौँ होइन। प्रोड्युस धेरै त हिटै प्रड्युस गर्ने भन्ने थाहा छ। Produce heat at the rate of 500 watt, ल produce heat at the rate of 500 watt, full stop. Only 0.5% of the incident energy, of the incident energy है, 0.5% of the incident energy of electron, incident energy of the electron, incident energy of the electron is converted into X radiation, is converted into X radiation, is converted into X radiation, X radiation मा convert भयो, converted into X radiation है, converted into X radiation. Find the number of, यसरी find the number of electrons, find the number of electrons striking, number of electrons striking, number of electrons striking the target, striking the target per second, target per second, striking the target per second. भाइ पनि एकचोटि क्वेसन बुझ त, यो क्वेसनले के भन्न खोज्यो भन्ने कुरा आयो र। जस्तै एक्सरे ट्युब ट्राई गर्छौ?
हुन्छ सर।
साउन्ड आएन,
ट्राई गर्छौँ भने।
ल गरिहाल नि त। यस्तो दिएको छ कि यहाँनिर पहिला यसले भन्न खोजेको कन्सेप्ट बुझ त। जस्तै यो फिलामेन्ट छ नि भाइ बहिनी, यो फिलामेन्ट छ, फिलामेन्टबाट इलेक्ट्रोनहरू इमिट भए अनि इलेक्ट्रोनहरू यता जानु भनेको इलेक्ट्रोनले गेन गर्ने इनर्जी एचएफ थियो होइन। इलेक्ट्रोन जब टार्गेटमा गयो, यहाँ हामी पोटेन्सियल एप्लाई गऱ्यौँ नि होइन, भी पोटेन्सियल, एक्सिलरेटिङ पोटेन्सियल, यहाँ दिएको पोटेन्सियल अहिले 50 किलो भोल्ट भनेको छ। यो पोटेन्सियलले गर्दा अब यहाँ जुन ट्युब छ नि भाइ पनि, यहाँ टार्गेटमा बम्बार्ड भइसकेपछि अब त्यो 99 भन्दा 99.5% चाहिँ यसमा 99.5% टोटल इनर्जी हेर त 50 किलो भोल्ट अनि प्रोड्युसेस यति हिट भनेको 0.5% of the incident भनेको 0.5% केमा गयो? 0.5% एक्स रेडिएसनको लागि युज भयो भनेपछि बाँकी 99.5% त के को लागि युज भएको? 99.5% अफ सुन है इनर्जी यसरी बुझ न, जब इलेक्ट्रोन अगाडि गयो अब यस्तो नि भयो पावर इक्वल्स टु यस्तो छ 99.5% इलेक्ट्रोन अगाडि जाँदा यो इलेक्ट्रोन गइरहेछ नि होइन, 99.5% अफ यसमा कुन इनर्जी? इभी, इलेक्ट्रोनले गर्दा इभी, इभीको 99.5% अफ इभीले के गर्यो भाइ बहिनीहरू?
हिट।
99.5% अफ इलेक्ट्रोनको इनर्जी केमा कन्भर्ट भयो?
एचएफमा।
हिटमा। इभी यसमा एचएफ होइन, एक्स ए 99.5% त एचएफमा होइन नि, 99.5% एचएफमा होइन, 0.5% मात्र एचएफमा, 99.5% त हिटमा।
हिटमा। हिटमा।
यसरी गएको होइन र? कुरो बुझौ?
Yes sir.
इभीको सुन न, यहाँ इलेक्ट्रोनले गेन गरेको इनर्जी जब टार्गेटमा ठोकियो भनेपछि 99.5% अफ इभी त हिटमा गयो। त्यसमा यस्तो गर्न पाइयो कि 99.5% अफ इभी अपन मैले टाइम गरिदिएँ यहाँनिर equals to heat upon time गर्दा यो पावर लेख्न पाइन्छ, heat energy upon time. Heat energy, energy upon time. मैले यसलाई यस्तो गर्न खोजेको है। अब power 99.5% of heat energy upon time भनेको पावर भयो है। अनि यसमा ई बाई टी भनेको, अब ई बाई टी भने त यस्तो बुझौँ न, अब I equals to एउटा इलेक्ट्रोनको मात्रै कि भएका जति एन नम्बर अफ इलेक्ट्रोनको भाइ बहिनीहरू?
N number.
An यस्तो भइदियो एन। अब टोटल एन, एन छ नि होइन, एनै गरिदिउँ न, एन नम्बर अफ इलेक्ट्रोनको इनर्जी भयो भने अब एनइटी यति गरेको बुझौ, एनइबी। पहिला यसमा कन्फ्युजन छ?
छैन सर।
यहाँ बुझौ, जस्तै यसरी बुझ, एउटा इलेक्ट्रोनको इनर्जी इबी, यहाँ कतिवटा इलेक्ट्रोन होलान्? सपोज कतिवटा इलेक्ट्रोन यहाँ इमिट भएका electron N number of NeV, NeV इनर्जीको 0.5% एक्सरेमा, 99.5% केमा? हिटमा। यति क्लियर भाइ बहिनी? यो क्लियर?
Clear sir.
यो बुझेको बुझेन? अलिक जोड आएन, अल्छी भइरहेको छु तिमीहरू बिहान।
बुझ्यौँ सर, बुझ्यौँ।
Yes sir.
ल त्यसमा अब N by capital N by टीलाई small an राखौँ क्या है। क्यापिटल एन बाई टीलाई स्मल एन, स्मल एन भनेको नम्बर अफ इलेक्ट्रोन, यहाँ number of electrons striking the target. यहाँ भनेको एन बाई टीलाई के बुझ्छौ? स्मल एन भनेको अब के बुझ? क्यापिटल एन बाई टी भनेको number of electrons, N number of electron निस्केको थियो भने एन बाई टी भनेको number of electrons striking the target per second. यति बुझौ पहिला, यहाँ अझै क्लियर गराउँछु है नबुझा पाए। यदि टोटल एउटा इलेक्ट्रोनले गेन गरेको इनर्जी इबी थियो भने त्यहाँ एन नम्बर अफ इलेक्ट्रोन निस्क्यो होला एनइबी, अनि एनइबीले हिट प्रड्युस गर्छ। अनि मैले अपन टाइम अपन टाइम गरेँ भनेपछि एन बाई टीलाई नम्बर अफ यहाँ एन भने क्यापिटल एन भनेको, क्यापिटल एन भनेको त टोटल नम्बर अफ इलेक्ट्रोन्स भए, अनि अपन टी गरेपछि number of electrons per second, strike भएका इलेक्ट्रोन पर सेकेन्ड। अब यस्तो गर्नु पर्यो, आइहाल्यो त। अब त हामी नजिक आइसक्यौँ नि रिलेसनमा। अब पावर यसरी यसलाई हामी के बनाउँ त हेर त, 99.5 upon 99.5 upon 100 है, into small n, N E, small n लेख्नु पाइयो होइन? स्मल एन, स्मल एन, यसलाई यसो गरौँ, small n EV equals to के लेखौँ भन? अब के भनौँ? EV by equals to power, यो लेखेको बुझ्छौ? पावर कति छ? किन हिट इनर्जी अपन टाइम भनेको पावर 500। अब त एन निकाल्नु छ भाइ बहिनीहरू हामीलाई, small n, small n equals to 100 into power upon EV into 99.5। अब गर्दा कति आउला त भाइ बहिनी, कति आउला? ल गर, अब आफै ट्राई गर त। 100 इन्टु पावर कति राख्यो हामी? 500 वाट, 500। अनि ई भनेको थाहा छँदैछ 1.6 into 10 to the power minus 19। V कति? भी कति पोटेन्सियल अप्लाई गरियो? 50 kilovolt, 50 into 10 to the power 3 EV अनि इन्टु 99.5। तिमीलाई अब यस्तो प्लस टूको लागि त भ्यालुमै सोधिदिन सक्छ, अब एमसिक्यूको केसमा त 10 टु the power फङ्सनमा राखिदिन्छ। त्यही भएर यस्तो गरेर अब यसलाई के गरिदेऊ भन्दा यो 50वाला यसले यो कट्यो, 5लाई ल यसलाई मैले 10 गराएँ होइन, माथि 10 टु the power 3 भयो भाइ बहिनीहरू हेर, 10 to the power 3 upon अब यहाँ के भयो माइनस 19, यसरी यस्तो भइदियो। यसो गरौँ न यसलाई पनि 1.6 into 10 to the power minus 16 into 99.5लाई 9.95 गरौँ, अनि अर्को 10 यहाँबाट निस्काएको थिएँ, यसलाई मैले 15 गराएँ। कुरो बुझौ? कुरो बुझिरहेछ? अनि माथि 15 जाँदा 10 टु the power 18 भयो, 18 upon 1.6 into 9.95 गर्दा अब यहाँ पनि लगभग 10 टु दिको टर्ममा पावरको टर्ममा आउँछ। अनि तल अझ यस्तो हुने भयो, अझै के हुने भयो 10 टु the power 17 मिटरको order, 17 number of electrons यो अर्डरमा आउने भयो। हेर त, कुरो बुझ्यौ? यो बुझेको बुझेन? यो क्यालकुलेसन अब फेरि भन्छु है। भाइ बहिनीहरू
बुझ्यो सर।
आयौ? तिमीलाई यस्तो क्या एमसिक्यूमा दिँदाखेरि अब यसलाई यस्तो फर्ममा राखिदिन्छ क्या, option A 10 to the power 15, option B 10 to the power 17, option C 10 to the power 19, option D 10 to the power 20 भनेर देला। अब यही हो भन्ने कुरा त यसै मिलाउन सकिँदैन त, अब सक्छौ?
Yes sir.
ल यो त प्लस टूको पनि इम्पोर्टेन्ट छ है, यो न्युमेरिकल प्लस टू वालालाई पनि। जस यहाँ कन्सेप्ट बुझ्यो भने अब गर्न सकिन्छ भन्ने लाग्छ, सकिन्छ?
Yes sir.
अगाडि बढौँ। सुन, टाइप्स अफ एक्सरे, यो त मोडर्न कलेज ट्युबबाट हामी यसरी पढ्यौँ। टाइप्स अफ एक्सरे, एक्सरेको टाइप पनि जान त भाइ बहिनीहरू।
सर अनि एक्सरे र गामा रेको अगाडिको थियो नि त्यो मेथड अफ प्रोडक्सन वाला, मेथड अफ प्रोडक्सन वाला त्यो के भन्दै हुनुहुन्थ्यो नि सर, फेरि भनिदिनु।
टाइप्स मेनली के बाबु? ए सुन न, तिमीसँग हामीसँग कुनै एक्सरे र गामा रे बराबर इनर्जीका हुन सक्छन् कि सक्दैनन्?
सक्छन्।
लो फ्रिक्वेन्सीवाला, सुन न, लो फ्रिक्वेन्सीवाला गामा रे आइदियो अरे मान, अनि हाई फ्रिक्वेन्सीवाला एक्सरे भएर कहिलेकाहीँ त्यस्तो भइदियो भने सेम फ्रिक्वेन्सीका यी दुईटा पऱ्यो भने, यदि यस्ता निस्के मान कहिलेकाहीँ त्यस्तो भइदियो भने सेम फ्रिक्वेन्सीका दुईटा भयो भने अब कुन एक्सरे कुन गामा रे भनेर कसरी छुट्याउने, कसरी थाहा पाउने भन्दा यिनीहरूको प्रोडक्सनको मेथडबाट क्या। प्रोडक्सन भनेको एक्सरे भनेको त अब एक्सरे प्रोडक्सनमा त के हुन्छ, एटोमिक फिनोमिना हो। बाहिर एटोमिक फिनोमिना मतलब इलेक्ट्रोनलाई बम्बार्ड गरेर त्यहाँ आउने कुरा हुन्छ। अहिले यसमा प्रोडक्ट टाइपमा पढाउँछु। अनि गामा भनेको त न्युक्लियर डिजिन्टिग्रेसन हो कि होइन? एक्सरे एटोमिक फिनोमिना हो, एटोमिक। अनि न्युक्लियर गामा रे के हो त?
न्युक्लियर हो भन्न खोजेको। कुरो बुझ्यौ?
Yes sir.
बुझ्यौ?
Yes sir.
Types of x-ray, types of एक्सरेमा अब तिमीले यहाँ के बुझ भन्दा mainly two types of x-ray, types of एक्सरेमा ल टाइप्स अफ एक्सरे दुईटा। पहिलो हाम्रो एउटा कन्टिन्युअस एक्सरे भन्ने छ भाइ पनि, यसलाई बुझौँ त पहिला। कन्टिन्युअस एक्सरे, यो कन्टिन्युअस एक्सरे भनेको यसरी बुझ्नु पर्यो भाइ पनि, के हो त त्यो कन्टिन्युअस एक्सरे भन्दा जब यहाँनिर अब यस्तो हुने भयो, कन्टिन्युअस भनेको एउटा मिनिमम रेडिएसनदेखि अब यसमा एक्सरे, यसमा के हुने भयो भन्दा continuous wavelength, x-ray radiation of x-ray radiation कस्तो हुनु पर्यो, एक्सरे रेडिएसन अफ कन्टिन्युअस भनेपछि त मिनिममदेखि म्याक्सिममसम्म क्या एउटा रेन्जमा x-ray radiation of continuous wavelength. अब कसरी आउँछ भन्ने कुरा यो बुझ्नु पर्यो। Continuous wavelength, continuous wavelength having frequency हामी अल इनर्जिज भनेको अब वेभलेन्थ त मिनिममदेखि म्याक्सिमम छ, radiation of all energies, radiation of all energies, radiation of all energies. अब सबै इनर्जी भनेपछि अल इनर्जी 0 टु इन्फाइनाइटसम्म एउटा रेन्ज। कन्टिन्युअस भनेपछि सबै मिक्स भएको हुनु पर्यो। यसलाई हामी के पनि भन्छौँ, continuous x-ray is also call के भन्छ, कन्टिन्युअस भन्ने टर्म आयो भने त भाइ पनि तिमीलाई आफै यसरी बुझ कि यसलाई व्हाइट पनि भन्छ क्या, व्हाइट स्पेक्ट्रम अथवा व्हाइट एक्सरे। किन एउटा मिनिममदेखि म्याक्सिमम सब मिक्स भएको भएर यसलाई कन्टिन्युअसमा जहिले कन्टिन्युअस स्पेक्ट्रमलाई मैले व्हाइट स्पेक्ट्रम भनेको थिएँ होइन, यसलाई व्हाइट एक्सरे भनेको फेरि त व्हाइटै देखियो भन्ने खोजे होइन नि, मिनिममदेखि म्याक्सिमम एउटा रेन्जमा देखिने होइन, भिजिबल छैन, इन्भिजिबल हो नि यिनीहरू। अब पहिला यसको मेकानिजम बुझ त तिमीहरूले यहाँ कसरी प्रड्युस हुन्छ भन्ने कुरामा थोरै यहाँ एक्सरे प्रड्युस हुने यसको फिनोमिना बुझ है त। कन्टिन्युअस एक्सरे कसरी प्रड्युस हुन्छ भन्ने कुरा जान्नलाई तिमीहरूले अब यस्तो गर्ने, जब टार्गेटमा गएर इलेक्ट्रोनहरू बम्बार्ड भए, टार्गेटमा गएर इलेक्ट्रोनहरू बम्बार्ड भए, यहाँ सुन है, एकदमै इजी पोइन्ट छ, केही छैन। यो टार्गेट छ, सुन, टार्गेट मेटल, टार्गेट एटममा यहाँबाट इलेक्ट्रोनहरू यो जुन छ नि फिलामेन्ट, फिलामेन्टबाट इलेक्ट्रोनहरू निस्कियो, फिलामेन्टबाट इलेक्ट्रोनहरू निस्किए है। इलेक्ट्रोन गएर जब हामी पोटेन्सियल एप्लाई गऱ्यौँ नि, यहाँ पोटेन्सियल डिफरेन्स एप्लाई गऱ्यौँ, कुरा बुझिरहेको छु मैले भनेको, पोटेन्सियल डिफरेन्स अप्लाई गरिसकेपछि अब जब यी इलेक्ट्रोनहरू लार्ज फास्ट मुभिङ इलेक्ट्रोनहरू, फास्ट मुभिङ किन भन्दा पोटेन्सियल डिफरेन्सले गर्दा काइनेटिक इनर्जी गेन गर्यो। यी फास्ट मुभिङ इलेक्ट्रोनहरू जब यहाँ गएर ठोकिए टार्गेटमा, fast moving electron, fast moving कस्ता अल्छी टाइपका कि इनर्जेटिक,
इनर्जेटिक।
कस्ता इलेक्ट्रोनहरू energetic, fast moving energetic electrons, energetic इलेक्ट्रोन्सहरू, fast moving energetic इलेक्ट्रोन्सहरू के हुने भयो त, इलेक्ट्रोन्स are, यसमा के हुने भयो आर, जब पहिला यसमा हुन्छ नि बम्बार्डेड केमा बम्बार्ड हुनु पुगे पहिला यसमा are bombarded to the target atom, target एटममा bombard गराइयो है।
टार्गेट।
टार्गेट एटममा बम्बार्ड गराइसकेपछि सुन है त, अब यहाँनिर टार्गेट एटममा बम्बार्ड गराइसकेपछि कुरा के रह्यो भन्दा यहाँनिर अब ध्यान देऊ है, यस्तो भइदियो। जब यसरी बुझौँ त यो टार्गेट एटमको यो न्युक्लियस, टार्गेट एटमको यो न्युक्लियस छ, न्युक्लियस वरिपरि यो त अब सेल भए, न्युक्लियसको नजिकमा यसरी जब हाई इनर्जेटिक इलेक्ट्रोनहरू यो टार्गेटबाट निस्केका इलेक्ट्रोनहरूलाई, यो जुन छ नि फिलामेन्टबाट निस्केका इलेक्ट्रोनहरूलाई टार्गेट एटममा लगेर बम्बार्ड गराउने काम केले गर्यो रे? ए केले गर्यो? यस्तो हुने भयो। अब यहाँबाट गइरहेको थिएँ, ल सुन है त, जहिले पनि यी इलेक्ट्रोनहरू यहाँबाट गइरहेछ भने इलेक्ट्रोन त पोटेन्सियलले, अब यो इलेक्ट्रोनलाई आफ्नै स्टेट जान पाए कि पाएन मलाई यति भन त।
Potential difference.
जस्तै इलेक्ट्रोनहरू सिधै यसरी गएका इलेक्ट्रोनहरू स्ट्रेट यसरी नै जान पाए कि पाएनन्?
पाएनन्।
आफ्नो पाथ स्ट्रेट पाथ जान पाए कि पाएन? पहिला मलाई यति भन, पाए कि पाएन?
पाएनन्।
पाएन। किन पाएन होला? किन पाएन भन्दा न्युक्लियसमा के छ अरे भाइ बहिनी?
Positive charge.
न्युक्लियसमा प्रोटोन र न्युट्रोन छन्, प्रोटोन एन्ड न्युट्रोन। न्युट्रोनको त ल ठिक छ, चार्ज छैन, न्युट्रोनको चार्ज छैन, तर प्रोटोन त पोजिटिभली चार्ज पार्टिकल हो कि होइन? पोजिटिभली चार्ज प्रोटोनले न्युक्लियसको वरिपरि त एउटा स्ट्रङ इलेक्ट्रिक फिल्ड क्रिएट गरेको छ कि छैन आफ्नो? यहाँ ध्यान देऊ, यो पोइन्ट बुझ अनि क्लियर भयो। पहिला यो न्युक्लियसमा भएको प्रोटोनले उसको नजिकमा एउटा स्ट्रङ इलेक्ट्रिक फिल्ड क्रिएट गरेको छ कि छैन? पोजिटिभली चार्ज छ। यसले के गर्छ त? Creates strong electric field, strong electric field create गरेको छ भनेपछि त अब यी सुन न, यी नेगेटिभ चार्ज इलेक्ट्रोनलाई जुन टार्गेटबाट उसमा यो फिलामेन्टबाट आएका इलेक्ट्रोनहरू जब टार्गेट एटममा कोलाइड भयो, अब त्यो न्युक्लियसमा यस्तो हुने भए सिधै जान किन पाएन भन्दा यिनीहरू त केही kinetic energy half MV square, यो इभीले गर्दा त्यो काइनेटिक इनर्जी गेन गरेर गएको थियो। मैले अघि पनि भने तिमीहरूलाई, त्यो इभीले काइनेटिक इनर्जी, अब उनीहरूको काइनेटिक इनर्जी त्यही नै रह्यो कि न्युक्लियसलाई एट्र्याक्ट गर्न खोज्दाखेरि काइनेटिक इनर्जीमा केही कमी आयो? बुझ्या मेरो पोइन्ट? सेम काइनेटिक इनर्जी रह्यो कि काइनेटिक इनर्जी रिड्युस हुन थाल्यो? ए कता हरायो? अल्छी नभौ।
रिड्युस हुन्छ सर।
यसरी गएकालाई यहाँ बुझ है, कुरा बुझ। जब गएका थिए सिधै जान पाएन म यसरी गएर मान न, म यसरी गइरहेको थिएँ, यहाँ मलाई कसैले यता तान्दिन खोज्यो भने त म यतातिर डेभिएट हुनु पर्यो नि। मेरो काइनेटिक इनर्जी पहिलाकै जस्तो रह्यो कि रिड्युस भयो? रिड्युस भयो। त्यस भए अब त्यो energetic electrons are, the energetic electrons are retarded by, केले गर्दा रिटार्ड भए? Retarded by strong electric field of nucleus, strong electric field of nucleus. न्युक्लियसको strong electric फिल्डले गर्दा रिटार्ड हुने भयो हैन। Nucleus, strong electric field of nucleus of target atom, target एटमको न्युक्लियसको electric फिल्डले गर्दा रिटार्ड हुँदा काइनेटिक इनर्जी सेम रह्यो कि रिड्युस हुन गयो भाइ बहिनीहरू? Kinetic energy of fast moving electron, fast moving electron, त्यो फास्ट मुभिङ इलेक्ट्रोनको kinetic energy of fast moving electron is reduced. एक्कासी काइनेटिक इनर्जी रिड्युस भएपछि त त्यो केमा कन्भर्ट भयो? कुनै न कुनै इनर्जीमा त जानु पर्यो नि त हैन भाइ बहिनीहरू? ल एक्कासी इनर्जी रिड्युस भएपछि त्यो काइनेटिक इनर्जी केमा कन्भर्ट भयो? त्यो रिड्युस काइनेटिक इनर्जीलाई यहाँ बोल, काइनेटिक इनर्जी रिड्युस भयो।
फोटोनमा।
यति पोइन्ट बुझौ यहाँसम्म।
Yes sir.
त्यो रिड्युस भएको काइनेटिक इनर्जी केमा कन्भर्ट भयो?
एक्सरेमा।
फोटोन।
एक्सरे रेडिएसनमा कन्भर्ट भयो। जस्तै तिमीहरू आफै डाङ गएर कहीँ भित्तामा ठोकियो भने भन्न हुन्छ नि एकछिन, त्यो टाइपको इनर्जी बुझ न। भनेपछि एक्सरे रेडिएसन यसरी काइनेटिक इनर्जी रिड्युस भएर एक्सरे रेडिएसन आउनेलाई यो फिनोमिनालाई के भन्छ थाहा छ? यो फिनोमिना सुनेको छु यो टर्म?
एक्स।
ब्रम्सस्ट्रलङ, LUNJ spelling बिग्रियो। यो फिनोमिनालाई के भन्यौ रे? ब्रम्स स्टर STRULUNG, ब्रमस्ट्रलङ फिनोमिना भन्ने जान्नु पर्यो क्या। ब्रमस्ट्रलङ भने के रहेछ? यो टर्म भन त, ब्रमस्ट्रलङ भने के रे? जुन लार्ज काइनेटिक इनर्जी, त्यो काइनेटिक इनर्जी के भयो त? ब्रमस्ट्रलङ भन्ने टर्म बुझ है। काइनेटिक इनर्जी के रहेछ? यही फिनोमिना के, त्यो काइनेटिक इनर्जी रिड्युस भएर, काइनेटिक इनर्जी रिड्युस भएर त्यो इनर्जी केमा कन्भर्ट हुने? एक्स रेडिएसनमा कन्भर्ट हुने, एक्स रेडिएसनमा कन्भर्ट हुने यो फिनोमिनालाई के भन्यो? Bremsstrahlung, Bremsstrahlung phenomena is Bremsstrahlung. यति टर्म यहाँ चाहिँ जान्नु पर्यो तिमीहरूले। पहिला यतिमा क्लियर, केही केही सोध्नु छ यहाँ?
No sir.
ल, अब यो आइसकेपछि त्यसमा अब भन। अब सुन, त्यसमा यहाँबाट यो काइनेटिक इनर्जी यसमा कन्भर्ट भयो यसरी एक्स रेडिएसन। अब एक्स रेडिएसनमा त एउटा सर्टेन रेन्जका आउने भयो क्या एक्स रेडिएसनहरू पनि। अब कुन पोटेन्सियल एप्लाई गर्यौ, अब पोटेन्सियल अनुसार यसको रेडिएसन कस्ता कस्ता आउने भए भन्ने कुरालाई यसरी भन्न पाइयो क्या। जस्तै कुन एउटा इनर्जी यस्तो भयो, इनर्जी यहाँ कम एउटा मिनिमम एउटा यो टाइपको एक्सरे आउला, अर्कै पोटेन्सियलमा अर्को मिनिममदेखि म्याक्सिमम टाइपको भनेपछि अलि पोटेन्सियल बढाउँदा यो आउला। मानल 40 किलो भोल्टमा यस्तो आएको थियो होला, 50 किलो भोल्टमा यो टाइपका आयो होलान्। अझ यहाँ सँगसँगै यिनीहरूमा आउने एउटा कन्टिन्युससँग क्यारेक्टरिस्टिक पनि आउँछ, त्यसलाई क्यारेक्टरिस्टिकलाई त अहिले म भनिनँ, अहिले पछि बुझाउँछु र यसमा भन्छु। अब हेर त्यसमा अब यहाँनिर त्यसपछि सुनाइ त यहाँ तिमीले जान्नुपर्ने इभी इनर्जी, इभी भनेको जुन टार्गेटबाट निस्केका इलेक्ट्रोनलाई भी पोटेन्सियल अप्लाई गरेपछिको इभी इनर्जी। इभी इनर्जीले अब जुन के हुन्छ त एचएफ काइनेटिक इनर्जीमा जान्छ, काइनेटिक इनर्जी रिड्युस भएर एचएफमा आउँछ भन्ने कुरामा अब मैले सिकाइराख्नुपर्छ। अनि त्यो फ्रिक्वेन्सी मिनिमम कि म्याक्सिमम? सकेसम्म इनर्जेटिक इलेक्ट्रोन निकाल्नु पर्यो भने चाहिँ भी त बढी नै लगाइयो भनेपछि त्यो पोटेन्सियलमा निस्कने म्याक्सिमम फ्रिक्वेन्सी। अनि यसलाई हामी इभी कस टु भाइ बहिनीहरू एचसी बाई अनि ल्याम्डा म्याक्सिमम भनौँ कि minimum?
Minimum.
Minimum.
Minimum, lambda minimum. अनि एचसी बाई सुन, अब ल्याम्डा मिनिमम कति, यो टर्म यो जान है डाइरेक्ट युज गर्ने। अब यो formula lambda minimum equals to HC by EB. तिमीलाई यो पहिला पनि आइसकेको छ, एचसी बाई ई को भ्यालु कति आउँछ अरे?
12,400।
400 इलेक्ट्रोन।
हो, 12,400 एङ्स्ट्रोन होइन, 12,400। भी त कति छ त्यही अनुसार 12,400 बाई भी। अब तिमीले लगाएको पोटेन्सियल अनुसार सिधै यही फर्मुला युज गर्ने, कति वेभलेन्थको एक्स रेडिएसन आउँछ भने एक्स 12,400 बाई भी एङ्स्ट्रोन। अब यति गर्न सक्छौ? अब तिमीले यहाँनिर मलाई के भन भन्दा यस्तो भन्नु पर्यो, यहाँ के भन्नु, अब यसमा क्या कन्टिन्युस एक्सरेको फ्रिक्वेन्सी र वेभलेन्थ केमा डिपेन्ड गर्छ? ल यो भन त वेभलेन्थ हो।
पोटेन्सियल difference.
यस्तो भयो, तिमीले यहाँनिर ल यो टार्गेट छ, यो जुन छ नि यो फिलामेन्ट र टार्गेटको बिचमा कति पोटेन्सियल डिफरेन्स अप्लाई गर्यौ, धेरै पोटेन्सियल डिफरेन्स अप्लाई गर्यो भने इलेक्ट्रोनहरू गएर यहाँनिर लार्ज जाँदाखेरि यस्तो हुन्छ के, यो न्युक्लियसको इलेक्ट्रिक फिल्डले रिटार्ड गर्ने कुरा हो। रिटार्ड गर्दाखेरि एकदम अलि जोडले गएकोलाई बढी रिटार्ड गर्ला, त्यहाँ इनर्जी बढी आउला, बिस्तारै गएकोलाई त खासै रिटार्ड गरेर अगाडि त्यहाँ धेरै चेन्ज नल्याउला नि। पहिल्यै काइनेटिक इनर्जी लार्ज थियो, यसलाई चेन्ज ल्याउँदाखेरि त त्यहाँ इनर्जी एक्स रेडिएसन पनि त लार्ज आउने भयो नि। काइनेटिक इनर्जी अलरेडी कम भएका इलेक्ट्रोनहरू गएर ठोकिरहेछन् भने त्यसमा खासै धेरै इनर्जी त नआउने भयो। भनेपछि के बुझ्ने, wavelength and frequency, wavelength and frequency of, wavelength and frequency of continuous, wavelength and frequency of continuous X-ray को वेभलेन्थ र फ्रिक्वेन्सी केमा डिपेन्ड गर्यो भाइ बहिनीहरू? केमा डिपेन्ड गर्यो भनौँ ल, भन ल, तिमी आफै ल, तिमीहरू भनेको लेख्छु मैले। केमा डिपेन्ड गर्छ?
त्यो potential difference cathode and anti cathode.
भोल्टेजमा।
Potential difference, त्यो accelerating potential, wavelength frequency of continuous X-ray, continuous X-ray depends upon, continuous X-ray depends upon potential difference between cathode and यो सोध्ने टर्म है भाइ बहिनीहरू, cathode and anti cathode, anti cathode or target. तर सुन न, केमा डिपेन्ड गर्दैन, अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट यो पनि, but does not depend upon, केमा डिपेन्ड गर्दैन भाइ बहिनीहरू?
इन्टेन्सिटी.
होइन, डेन्सिटी भन्दा नि atomic number, but does not depend upon the atomic number.
Atomic number.
किन होला एटोमिक नम्बरमा किन डिपेन्ड गर्दैन ल भन त, किन भन्न सक्छौ? यहाँ त न्युक्लियसले रिटार्ड गर्ने कुरा हो, अनि न्युक्लियसले प्रड्युस गर्ने इलेक्ट्रिक फिल्ड त सबैको स्ट्रङ नै त हुन्छ नि, होइन र? भनेपछि यसले डिपेन्ड गर्दैन।
सर, एटोमिक नम्बर अनुसार फरक हुन्छ नि।
हजुर,
एटोमिक नम्बर अनुसार पनि फरक हुन्छ होला नि, धेरै प्रोटोन भयो भने न्युक्लियर फोर्स त बढी हुन्छ होला।
ए यस्तो हो बाबु, त्यो त हो, तर के हुन्छ भन्दा साइज चाहिँ 10 to the power -15 मिटरको त्यो अर्डरमा 1 फर्मी लेभलमा भएका इलेक्ट्रोन यहाँनिर के हुन्छन् भन्दा अलि स्ट्रङ जोस्। अब यस्तो हुन्छ कि रिटार्ड गर्नलाई पुग्ने लेभलको इनर्जी सबै एटमको अलमोस्ट उही हुन्छ भन्ने अर्थमा, त्यसले गर्दाखेरि त्यसमा धेरै फरक। न्युक्लियस त उही strong electric force create गर्ने हो नि त, न्युक्लियसले स्ट्रङ फोर्स क्रिएट गर्ने हो कि होइन? त्यसले गर्दा जुनसुकै एटमको किन नहोस् तिनीहरूको न्युक्लियसले रिटार्ड गर्ने टेन्डेन्सी एउटै हुन्छ त्यो फास्ट मुभिङ इलेक्ट्रोनलाई, त्यसले गर्दा त्यसले फरक पर्दैन। तर कति अब यसमा इलेक्ट्रोनहरू यहाँ जुन टार्गेटबाट निस्केको इलेक्ट्रोनहरू कुन स्पिडले गयो भन्ने कुराले मात्रै डिटर्माइन गर्छ है। यसमा यसरी बुझ। अनि यसको क्यारेक्टरिस्टिक्स एक्सरे पनि हामी पढ्छौँ, त्यसमा गरौँला। क्यारेक्टरिस्टिक एक्सरेलाई त अहिले गरौँ कि अब साँझ? फेरि 7 देखि 8 भनिदिएँ, धेरैले सर छोडिदिनु भयो भन्दैछन्। इभिनिङ के गरौँ आज?
बेलुका।
इभिनिङमा
छोडिदिनु सर।
सर, 7 बजे 8।
के गरौँ आज?